नमस्कार साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा फेरि पनि केही नयाँ सिकाउन गइरहेको छु। आजको भिडियो मेन कसको लागि छ भने जुन साथीहरू विदेश गइरहनु भएको छ उहाँको लागि यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। हामी विदेश जाँदाखेरि पक्कै पनि डाइरेक्ट जान सक्दैनौँ, कुनै न कुनै एजेन्टको माध्यमबाट जानुपर्ने हुन्छ। र मार्केटमा यस्ता विभिन्न किसिमका एजेन्टहरू छन् जुन कि केही त राम्रो पनि छन् तर केही फ्रडहरू पनि छन्। जस्तै कि तपाईँहरूसँग पैसा लिइलिन्छन् र डकुमेन्टहरूको नाममा डुप्लिकेट डकुमेन्ट दिने गर्छन्। जस्तै कि तपाईँलाई विदेशबाट मगाएको भिजा दिने गर्छन् र त्यो भिजा ओरिजिनल छ कि डुप्लिकेट छ तपाईँले पत्ता लगाउन गाह्रो हुन्छ। विभिन्न एजेन्टहरूले त्यस्ता पनि गर्छन् कि अरूको भिजामा नाम र फोटो एडिट गरेर दिइदिने गर्छन् र भन्छन् कि यो तपाईँको भिजा हो। आजको भिडियोमा तपाईँले यही भिजा कसरी चेक गर्ने, तपाईँले पाउनुभएको भिजा ओरिजिनल छ कि डुप्लिकेट छ चेक गर्ने प्रक्रियाबारे बताउन गइरहेको छु। सबभन्दा बढी फ्रड चाहिँ मलेसिया जाने साथीहरूसँग भइरहेको छ। त्यसकारण आजको भिडियोमा तपाईँहरूलाई मलेसियाको भिजा चेक गर्ने प्रक्रियाबारे बताउन गइरहेको छु। अब यो चेक गर्ने प्रक्रिया के कसो रहेको छ बुझाउनको लागि म तपाईँलाई आफ्नो ल्यापटप स्क्रिन सेयर गरेर बुझाउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला।
साथीहरू, मलेसियाको भिजा चेक गर्नु लागि सबभन्दा पहिले तपाईँले वेबसाइट खोल्नुपर्ने हुन्छ। वेबसाइट रहेको छ malaysiavisa.imi.gov.my/evisa/check.evisa। यो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि हालिदिएको छु, त्यहाँबाट तपाईँले खोल्न सक्नुहुन्छ। अनि यो साइट चाहिँ ओपन गर्नुहोला। अनि ओपन गरिसकेपछि यहाँ दुईवटा चिज मागेको छ। एउटा मागेको छ पासपोर्ट डकुमेन्ट नम्बर अनि अर्को चाहिँ स्टिकर नम्बर। अब चाहिँ यो पासपोर्ट नम्बर र स्टिकर भिजामा कहाँ हुन्छ? सबभन्दा पहिले म तपाईँलाई भिजा देखाउँछु। मलेसियाको भिजा चाहिँ यस्तो हुन्छ। अब यसमा पासपोर्ट नम्बर कहाँ छ र स्टिकर नम्बर कहाँ छ? अब यहाँ पासपोर्ट नम्बर हेर्नुको लागि यहाँ जुन वाटको सिम्बल छ त्यसमा क्लिक गर्नुहोला। यो चाहिँ यहाँ सो गर्दैछ। यहाँ यो भिजामा चाहिँ यहाँ लेखेको छ ट्राभल डकुमेन्ट नम्बर। यो चाहिँ तपाईँको पासपोर्ट नम्बर रहेको छ। यही पासपोर्ट नम्बर तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। म चाहिँ यहाँ पासपोर्ट नम्बर हाल्छु। मैले पासपोर्ट नम्बर हालिदिएँ। त्यस्तै यहाँ चाहिँ स्टिकर नम्बर हाल्नुपर्ने हुन्छ। अब स्टिकर नम्बर कहाँ छ? अब फेरि त्यस्तै वाटमा क्लिक गर्नुहोस्। अब वाटमा यहाँ सो गर्दैछ यो माथि जुन भिजाको तल लेखेको छ यो हो हाम्रो स्टिकर नम्बर। अब यही स्टिकर नम्बर हामीले यहाँ तल हाल्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो स्टिकर नम्बर हाल्छु। अब मैले पासपोर्ट नम्बर पनि हालेँ, स्टिकर नम्बर पनि हालेँ। अब यहाँ चाहिँ क्याप्चा राख्नुपर्ने हुन्छ। मैले क्याप्चा राखेँ। त्यसपछि यहाँ चाहिँ चेकमा क्लिक गर्नुहोला। अब चेकमा क्लिक गरेपछि तपाईँको डिटेल सो गर्छ। यहाँ हेर्नुहोस्, मैले हालेको भिजाको डिटेल चाहिँ यहाँ आइसकेको छ। अनि यहाँ चाहिँ लेखिरहेको छ एप्रुभड। यहाँ मेरो पासपोर्ट नम्बर आयो, मेरो भिजाको प्लेस इस्यु प्लेस आयो, भिजाको भ्यालिडिटी डेट आयो, रेफरेन्स नम्बर आयो, मेरो सम्पूर्ण डिटेलहरू यहाँ सो गर्दैछ। अनि यहाँ सँगै लेखिरहेको छ एप्रुभड, अर्थात् मेरो भिजा चाहिँ यो चाहिँ गलत रहेको छैन, यो भिजा चाहिँ मेरो एकदम ठिक छ। यस्तै तपाईँले चेक गर्दाखेरि यस्तो डिटेल देखाएन भने तपाईँ बुझ्नुहोला तपाईँले पाउनुभएको भिजा फेक छ, तपाईँसँग एजेन्टले स्क्याम गरिरहेको छ।
साथीहरू, मलाई लाग्छ अब तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो भिजा आफै चेक गर्न सक्नुहुन्छ र तपाईँसँग हुने ठगीबाट तपाईँ बच्न सक्नुहुन्छ। तपाईँले पाउनुभएको भिजा ओरिजिनल छ कि डुप्लिकेट छ अब तपाईँले पक्कै पनि चेक गर्न सक्नुहुन्छ। र तपाईँले चेक गर्नुभयो कि भएन मलाई पक्कै पनि कमेन्ट गरेर बताउनु होला। र तपाईँले चेक गर्ने क्रममा कुनै समस्या आयो भने तल कमेन्ट गरेर मसँग क्वेसन सोध्नु होला, पक्कै पनि म रिप्लाई दिनेछु। र साथीहरू, यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।